संसदको चौथो ठूलो दल राप्रपाद्वारा संविधान संशोधन प्रक्रियामा सत्तारूढ दलहरूलाई सहयोग गर्ने आश्वासन, सरकारमा सहभागिताबारे भने अन्यल। दोस्रो चरणमा निर्वाचन भएका मध्ये 4 स्थानीय तहको मात्र मत परिणाम आउन बाँकी। विराटनगरमा कंग्रेसको अग्रता कायमै। उत्तर कोरियाले गर्ने सम्भावित आक्रमणको प्रतिरक्षाका लागि बनाइएको रक्षा प्रणालीको अमेरिकाले परीक्षण गर्दै। र विम्बलडन टेनिसको तेस्रो चरणमा पनि शीर्ष वरीयताका खेलाडीकै वर्चस्व, मुर्रे, नाडल र किलिक चौथो चरणमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी केशु र म प्रकाश। समाचार अब विस्तारमा।
संसदको चौथो ठूलो शक्ति राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संविधान संशोधन प्रक्रियामा सत्तारूढ दललाई सहयोग गर्ने भएको छ। सत्तारूढ प्रमुख दल नेपाली कंग्रेस र माओवादी केन्द्रसँग बालुवाटारमा बिहान भएको छलफलमा राप्रपाले संविधान संशोधन प्रक्रियामा सहयोग गर्ने आश्वासन दिएको हो। छलफलमा सहभागी राप्रपाका वरिष्ठ नेता पशुपति शमशेर राणाले भन्नुभयो, सत्तारूढ दलहरूको प्रस्तावमा हामी सकारात्मक छौं। एक साताभित्रै संविधान संशोधन गर्ने राष्ट्रिय जनता पार्टी राजपासँग हिजो समझदारी गरेका सत्तारूढ दलले राप्रपासँग आज छलफल गरेका हुन्। सरकारमा राप्रपाको सहभागिताको विषयमा भने छलफल नभएको बताइएको छ। सरकारमा सहभागिता सम्बन्धी जिज्ञासामा वरिष्ठ नेता राणाले भन्नुभयो, संविधान संशोधन प्रक्रियामा सरकारलाई समर्थन गर्न हामी सकारात्मक छौं। सरकारमा सहभागिताको कुरा भने बैठकमा उठेन। सत्तारूढ दलहरूले भने राप्रपालाई पनि सरकारमा सहभागी गराउने बताएका छन्। संविधान संशोधनमा 2/3 पुर्याउने पहल स्वरूप अन्य दलसँग पनि छलफल गर्ने सत्तारूढ दलहरूले बताएका छन्। सत्तारूढ दलभित्रै आन्तरिक किचलो र साना दललाई दिने मन्त्रालयमा भागबण्डा मिल्न नसक्दा शेरबहादुर देउवा नेतृत्वमा सरकार गठन भएको एक महिना पुग्दा समेत मन्त्री परिषद विस्तार हुन सकेको छैन। राजपासँग हिजो भएको छलफलका क्रममा संविधान संशोधनपछि मात्रै सरकार विस्तार गर्ने समझदारीपछि मन्त्री परिषद विस्तारमा ढिलाइ भएको छ।
स्थानीय तह दोस्रो चरणमा गत असार 14 गते निर्वाचन भएका 334 स्थानीय तहमध्ये 330 वटाको मत परिणाम सार्वजनिक भइसकेको छ। अब 4वटा स्थानीय तहको मात्र मत परिणाम सार्वजनिक हुन बाँकी छ। मोरङको विराटनगर महानगरपालिका, सुनसरीको धरान उपमहानगरपालिका, झापाको अर्जुनधारा र कञ्चनपुरको पुनर्वास नगरपालिकाको नतिजा आउन बाँकी छ। नतिजा सार्वजनिक भएका स्थानीय तहमध्ये एमाले प्रदेश नम्बर 1 का 67, 5 का 43 र 7 का 38 गरी 148 वटामा जित हासिल गरेको छ। त्यस्तै एमाले प्रदेश नम्बर 1 का 2 र 7 का 1 गरी 3वटा स्थानीय तहमा अग्रता बनाएको छ। नेपाली कंग्रेसले प्रदेश नम्बर 1 का 50, 5 का 33 र 7 का 38 गरी 121 स्थानीय तहमा जित हासिल गरेको छ भने माओवादी केन्द्रले प्रदेश नम्बर 1 का 9, 5 का 19 र 7 का 10 गरी 38 स्थानीय तहमा जित निकालेको छ। अन्य दलले विभिन्न 19वटा स्थानीय तहमा जित हासिल गरेका छन्। त्यस्तै राप्रपाले 4वटा स्थानीय तहमा जित निकालेको छ। यसैबीच दोस्रो चरणको निर्वाचनमा मतदान सम्पन्न भएको एउटा मात्र विराटनगर महानगरपालिकामा कंग्रेसले अग्रता बनाएको छ। त्यस्तै धरान उपमहानगरपालिका, पुनर्वास नगरपालिका र अर्जुनधारा नगरपालिकामा भने एमाले अग्रता लिएको छ।
यसैबीच दोस्रो चरण अन्तर्गतको स्थानीय तह निर्वाचनको अन्तिम परिणाम आउन बाँकी एक महानगर र एक उपमहानगरपालिकाको मतगणना जारी छ। बाँकीको नेपालगञ्ज, दाङको घोराही र तुलसीपुर, सुनसरीको इटहरी, कैलालीको धनगढी तथा रूपन्देहीको बुटोल उपमहानगरपालिकाको मत परिणाम सार्वजनिक भइसकेको छ, जसमा नेकपा एमालेको वर्चस्व देखिएको छ। इटहरी, बुटोल, तुलसीपुर र घोराही गरी 4 उपमहानगरमा एमाले, धनगढीमा कंग्रेस र बाँकीको नेपालगञ्जमा राप्रपाले जित दर्ता गरेको छ। विराटनगर महानगरपालिकाको मतगणना अन्तिम चरणमा पुगेको छ। सुरुवातदेखि नै अग्रता कायम गरेका कांग्रेसका भीम पराजुली 18,305 मतका साथ अग्रस्थानमा रहनु भएको छ। एमालेका उम्मेद्वार विनोद ढकाल 13,364 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। संघीय समाजवादी फोरमका उमेश यादवले 12,417 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा पनि कंग्रेसकी इन्दिरा कार्कीले 15,781 मतका साथ अग्रता कायम गर्नुभएको छ। माओवादी केन्द्रबाट उपप्रमुखी उम्मेद्वार नमिता नेउपानेले 9,574 मत प्राप्त गर्नुभएको छ। जम्मा 80,477 मत खसेकोमा हालसम्म 63,000 बढी मतगणना भइसकेको छ। यस्तै सुनसरीको धरान उपमहानगरपालिकामा एमालेको अग्रता कायमै छ। एमालेका तारा सुब्बा 10,663 मतका साथ अग्रस्थानमा रहँदा कंग्रेसका तिलक राई 8,736 मतका साथ उहाँलाई पछ्याइरहनु भएको छ। माओवादी केन्द्रका ऐन्द्र विक्रम बेघाले 4,814 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा पनि एमालेकी मन्जु भण्डारी सुवेदी 10,227 मतका साथ अग्रस्थानमा हुनुहुन्छ। कंग्रेसका श्यामा रेग्मी 7,506 र माओवादी केन्द्रका पारस काङवाङले 1927 मत प्राप्त गर्नुभएको छ। यसैबीच 111 नगरपालिका मध्ये झापाको अर्जुनधारा र कञ्चनपुरको पुनर्वास नगरपालिकाको मत परिणाम आउन भने बाँकी छ।
प्रदेश नम्बर 7 अन्तर्गत पर्ने कैलालीको धनगढी उपमहानगरपालिकाको मेयर र उपमेयर दुवैमा कंग्रेस विजयी भएको छ। कंग्रेसका मेयरका उम्मेद्वार नृप बड 14,324 मतका साथ विजयी हुनुभएको हो। एमालेबाट मेयर पदका लागि उम्मेद्वार दिनुभएका दुर्गा जोशीले 9,946 मत प्राप्त गर्नुभयो। उपमेयरमा कंग्रेसकी सुशीला मिश्र भट्ट 17,408 मतका साथ विजयी हुनुभयो।
सरकारले चिकित्सा शिक्षाको विशेषज्ञ तह पीजीमा योग्यताक्रम मेरिटका आधारमा 7 दिनभित्र विद्यार्थी भर्ना गर्न मेडिकल कलेजलाई निर्देशन दिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको योग्यताक्रम अनुसार विद्यार्थी भर्ना गरी सोको जानकारी सरकारलाई गराउन समेत निर्देशन दिएको हो। मुख्य सचिव डाक्टर सोमलाल सुवेदीको संयोजकत्वमा बसेको बैठकले यसअघिको सरकारी निर्णय र सर्वोच्च अदालतको आदेश अनुसार तत्काल भर्ना नगरे मेडिकल कलेजको प्रचलित कानून बमोजिम सम्बन्धन खारेज गरिने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विज्ञप्ति मार्फत त्रिभुवन विश्वविद्यालय डिन कार्यालयबाट गैर मेरिट भर्ना भएका विद्यार्थीको परीक्षा नियन्त्रण कार्यालयमा रजिस्ट्रेसन नगर्न लेखिएको पत्रको आद्यावधिक स्थिति 3 दिनभित्र मन्त्री परिषदको कार्यालयमा जानकारी गराउन समेत भनेको छ। भैरहवा स्थित युनिभर्सल मेडिकल कलेज अफ साइन्सेसमा 34 जना र नेसनल मेडिकल कलेज वीरगञ्जमा 27 जना विद्यार्थी छनौट गरी पठाएको भए पनि ती कलेजले सरकारले तोकेको भन्दा बढी शुल्क लिएर गैर मेरिट विद्यार्थी भर्ना गरेपछि छनौटमा परेका विद्यार्थीले विरोध गर्दै आएका छन्।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मुलुकको हित विपरीत आएको संविधान संशोधनको प्रस्ताव कुनै हालतमा आफूहरूलाई मान्य नहुने बताउनु भएको छ। विराटनगर विमानस्थलमा आज बिहान सञ्चारकर्मीसँग अध्यक्ष ओलीले प्रतिपक्षसँग कुनै सल्लाह समेत नगरी सत्तापक्षले एकलौटी रूपमा ल्याउन लागेको संशोधन प्रस्ताव स्वीकार्य नहुने बताउनुभयो। अहिलेको अवस्थामा संविधान संशोधन प्रस्ताव अघि बढाउन नहुने भन्दै उहाँले संविधान संशोधन प्रस्ताव फिर्ता लिएर संशोधन गर्नुको औचित्यबारे छलफल गरेर दलहरूको सहमतिमा प्रस्ताव ल्याउनु पर्ने बताउनुभयो। अध्यक्ष ओलीले भन्नुभयो, एमाले नेतृत्वको सरकार गिराउन कंग्रेस र माओवादी केन्द्रले षड्यन्त्रपूर्वक प्रस्ताव ल्याएका हुन्। सत्तापक्षले स्थानीय तहको निर्वाचन सम्पन्न भएपछि मात्र संविधान संशोधनको प्रस्ताव ल्याउने सहमति गरे पनि कार्यान्वयन नगरेको ओलीको आरोप छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। चितवनको भण्डारामा बसको ठक्करबाट 2 जनाको मृत्यु भएको छ। राप्ती नगरपालिका 5 भण्डारा चोकमा बिहान सडक पार गर्ने क्रममा ना 6 ख 9011 नम्बरको बसको ठक्करबाट स्थानीय 40 वर्षीय फुलमाया लोप्चन र 45 वर्षीय माइला तामाङको मृत्यु भएको हो। ठक्करबाट गम्भीर घाइते उनीहरूको उपचारका क्रममा भरतपुर अस्पतालमा मृत्यु भएको इलाका प्रहरी कार्यालय भण्डाराले जनाएको छ।
नुवाकोटमा चट्याङले लागेर एकजनाको मृत्यु भएको छ, दुईजना घाइते भएका छन्। हावाहुरीसँगै आएको चट्याङले लागेर मेघाङ गाउँपालिका 6 सामरीका 40 वर्षीय दीपनारायण तमाङको मृत्यु भएको प्रहरीले जनाएको छ। उनकी 22 वर्षीय बुहारी सुषमा र शिशु समेत घाइते भएको जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी देवबहादुर बोहराले जानकारी दिनुभयो। उनीहरूलाई उपचारका लागि त्रिशुली अस्पताल लगिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाले उत्तर कोरियाले गर्न सक्ने आक्रमणको प्रतिरक्षाको लागि निर्माण गरेको रक्षा प्रणालीको परीक्षण गर्ने भएको छ। उत्तरसँगको बढ्दो तनावका बीच देशको सुरक्षाको निम्ति सो प्रणालीको परीक्षण आवश्यक रहेको अमेरिकी अधिकारीले बताएका छन्। 3 दिनअघि उत्तरले गरेको अन्तर्महादेशीय ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षणका कारण अमेरिका दबावमा परेको हो। उत्तरले अलास्कामा हमला गर्न सक्ने भएकाले त्यही परीक्षण गरिने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जमिनबाट नै प्रतिरक्षा गर्न सक्ने थाड प्रणालीले हमला गरिएको क्षेप्यास्त्रको क्षमता मापन गरेर छोटो, मध्य र लामो दूरीका आधारमा असफल पारिदिने अमेरिकी रक्षा मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र समकक्षी रुसी राष्ट्रपति भ्लादिमिर पुटिन बीच अमेरिकी राष्ट्रपति चुनावका क्रममा रुसले गरेको भनिएको साइबर ह्याकिङबारे वार्ता भएको छ। जर्मनीमा सुरु G20 सम्मेलनका क्रममा राष्ट्रपति निर्वाचित भएपछि ट्रम्पले पुटिनलाई पहिलो पटक भेट्नु भएको हो। रुसी साँठगाँठका कारण विवादमा आएका ट्रम्पको पुटिनसँगको भेटलाई निकै चासोका साथ हेरिएको छ। ह्याकिङमा रुसी संलग्नता नरहेको पुटिनले भेटका क्रममा स्पष्ट पारेको रुसी विदेश मन्त्री सर्गेई लाभरोभलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। झण्डै 2.25 घण्टा भएको भेटका क्रममा सिरिया सङ्कट, आतंकवाद र साइबर सुरक्षाका विषयमा कुराकानी भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्।
अब खेल प्रसङ्ग। विम्बल्डन टेनिसको तेस्रो चरणमा पनि शीर्ष वरीयताकै खेलाडीले जित हासिल गरेका छन्। गैराती भएको प्रतिस्पर्धामा आफ्नै प्रतिस्पर्धीलाई हराउँदै वर्ल्ड नम्बर 1 बेलायती एन्डी मुर्रे, चौथो वरीयताका स्पेनी राफाएल नाडाल, सातौं वरीयताका क्रोएसियन मार्लिन किलिक र 16औं वरीयताका लक्जेमबर्गियन गिल्स मुलर चौथो चरणमा प्रवेश गरेका हुन्। नवौं वरीयताका जापानी केई निशिकोरी भने पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएका छन्। डिफेन्डिङ च्याम्पियन मुर्रेले 28औं वरीयताका इटालियन फाबियो फोग्निनीलाई 3-1 को सेटले पाखा लगाए। पहिलो सेटमा 6-2 को सहज जित हात पारेका मुर्रेले दोस्रो सेट 4-6ले गुमाएका थिए। 2 घण्टा 39 मिनट कोर्टमा सङ्घर्ष गरेका मुर्रेले त्यसपछिका दुई सेटमा 6-1 र 7-5 को नतिजा हात पारे। नाडालले 30औं वरीयताका रसियन करिन खचानोभलाई 3-0 को सेटले पराजित गरे। किलिकले 26औं वरीयताका अमेरिकी स्टेभ जोन्सनलाई 3-0कै सेटले पाखा लगाउँदै अघिल्लो चरणमा स्थान बनाएका छन्। निशिकोरी भने 18औं वरीयताका स्पेनी बाउटिस्टा अग्युटोसँग 3-1 को सेटले पराजित हुँदै प्रतियोगिताबाट बाहिरिएका छन्। महिला एकलतर्फ Simona Halep, Victoria Azarenka, Johanna Konta र एलिना भितोलिना विजयी हुँदै प्रतियोगिताको चौथो चरणमा प्रवेश गरेका छन्।
जिम्बाब्वे विरुद्धको चौथो एकदिवसीय क्रिकेटमा घरेलु टोली श्रीलङ्काले विस्फोटक ब्याटिङ गरेको छ। हेम्बानटोटामा टस जितेर ब्याटिङ गरेको श्रीलङ्काले ताजा स्थितिमा 29.4 ओभर खेल्दै बिना क्षति 181 रन बनाएको छ। पहिलो विकेटका लागि ओपनर द्वय निरोशन डिक्वेला र धनुष्का गुणतिलकाले उत्कृष्ट साझेदारी गर्दै टोलीको स्कोर उच्च पारेका हुन्। 5 म्याचको वनडे सिरिजमा घरेलु टोली 2-1 ले अगाडि छ। भ्रमणकारी टोली विरुद्ध जित हात पार्दै एक खेल अगावै सिरिज कब्जा गर्ने दाउमा घरेलु टोली श्रीलङ्का रहँदा जिम्बाब्वे भने श्रृङ्खलामा फर्कने लक्ष्यका साथ मैदान उत्रिएको हो। पहिलो खेलमा घरेलु टोलीलाई हराएको जिम्बाब्वे त्यसपछिका दुई खेलमा लगातार पराजित भएको थियो। श्रीलङ्का भ्रमणका क्रममा दुई राष्ट्रबीच एक टेस्ट म्याच समेत हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 1 बजे हुनेछ। सहकर्मी केशु र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।